गेमिङ एडिक्सन भनेर एक हिसाबले आफूले अघि नै भन्यो नि, होइन? त्यतिखेर अब त्यतिखेर त पैसा जस्तो के कमाउने अथवा केही करियर बनाउने त्यस्तो त केही पनि थिएन होला नि, होइन?
मलाई त थाहा पनि थिएन त्यति बेला त।
आइडिया पनि थिएन, होइन? तर 18 घन्टा खेल्नु मन लाग्ने। कस्तो हुन्छ भने म अर्कै खाले एडिक्सनबाट आएको मान्छे हो कि, होइन? गेमिङबाट चाहिँ होइन, होइन? यो कति उसलाई थाहा छ क्यारे, होइन? म चाहिँ निकोटिन सिगरेट एडिक्सनबाट निस्किया मान्छे हो कि, होइन? गेमिङ एडिक्सन भनेर एक हिसाबले आफूले अघि नै भन्यो नि, होइन? त्यतिखेर अब त्यतिखेर त पैसा जस्तो के कमाउने अथवा केही करियर बनाउने त्यस्तो त केही पनि थिएन होला नि, होइन?
मलाई त थाहा पनि थिएन त्यति बेला त।
आइडिया पनि थिएन, होइन? तर 18 घन्टा खेल्नु मन लाग्ने।
दिन रात म 2-3 दिन त नसुतेर बसेरै खेलिदिन्थेँ क्या गेम, सुत्दै सुत्दिनँ थिएँ।
के हुन्थ्यो कि आज फर्केर हेर्दाखेरि कि केही वर्ष अगाडिको कुरा हो नि त यो, होइन? आज फर्केर हेर्दाखेरि लाइक त्यो टाइममा हुन्थ्यो चाहिँ के कि?
खेल्न मात्र मन लाग्ने, जति बेला खेल्नै मात्र मन लाग्ने।
कोही कोही हुन्छ दाइ यस्तो एडिक्सनहरू, अब अलिकति एडिक्टेड अलिकति गेममा। अब म चाहिँ त्यस्तो कहिले पनि भइनँ, होइन? भन्नाले खेलिन्थ्यो टाइममा, पहिला पहिला चाहिँ खेल्न त खेलियो, तर नसुती पनि खेल्न त खेलिन्छ, तर त्यो एडिक्टेडै चाहिँ भइनँ म गेममा चाहिँ त्यति साह्रो चाहिँ। सबैजना हुँदैन पनि नि त। कोही कोही अब स्काई जस्तो हुन्छ मान्छे, तर कमै पर्सेन्टमा हुन्छ, होइन? कि तिम्रो पनि भयो?
सुप्रिम?
एक टाइममा त भएको थियो, सबजना।
तिमी पनि भयो? होइन, मैले सिरियसली सोधेँ, यो पनि इम्पोर्टेन्ट कुरा हो नि त यो त, होइन?
एक टाइममा चाहिँ, एक टाइममा चाहिँ।
भइन्छ, सुरु सुरुमा अब मन लाग्दो रहेछ कि खेला खेलै गरौँ जस्तो चाहिँ हुन्छ।
सपना पनि देख्छ नि हरियो घाँस।
सपनामा नि फाइटै खेलिरहन्छ, भोलि यो गर्छु जस्तो हुन्छ।
होइन, एक सटमा कति खेल्छ कि? लाइक एक सटमा खेल्यो भने 24 घन्टा खेलिदिन सक्छ नन स्टप?
खेलिन्छ, कहिलेकाहीँ त खेलिन्छ, अब कहिले खेला खेलै भइन्छ क्या, त्यस्तै हुन्छ पहिला पहिला। अब अहिले त कम्पिटेटिभमा त्यस्तो हुन्न। क्लासिकवाला टाइममा चाहिँ खेलेपछि खेला खेलै भइन्थ्यो क्या। अब एउटा साथी जान्थ्यो, अर्को आउँथ्यो, खेलिन्थ्यो खेलिन्थ्यो, खेला खेलै दिनभरि त्यस्तै हुन्थ्यो।
होइन, हामीले हेर्छौँ नि त, मैले त अब अभियसली होइन, अब हामीले हेर्दा कहिलेकाहीँ हेर्दाखेरि त मान्छे त नन स्टप खान पनि बिर्सिन्छ, होइन? अब कतिजना त त्यो रेस्टरुम जान पनि बिर्सिन्छ, जे कुरा पनि गर्न बिर्सिन्छ नि मान्छे त, त्यो यस्तो इमर्स हुन्छ नि त, होइन? 18-20 घन्टै हुन्छ, खेलाएछ कि छैन?
छ, दिनभरि नै खेला।
खेलिन्छ दाइ।
नन स्टप, कुनै त्यो रोकटोकै छैन। वाउ, होइन? सो एक हिसाबले भन्नुपर्दाखेरि त्यो back to back, back to back, back to back. तिमीले सेम गरेछ होला नि पहिला?
म त अब यस्तो हो दाइ, केटाहरू त अब कम्पिटेटिभ प्लेयर पनि हो, उनीहरू त खेल्नु पनि पर्छ। अहिले पनि यिनीहरू नभएको पनि अब अहिले त भ्याकेसनमा छ, भर्खर गेमहरू सक्यो, अब फेरि गेमहरू आउनु थालेपछि प्र्याक्टिस स्याक्टिस गर्दाखेरि यिनीहरू त नभएको नि दिनमा 12 घन्टा त यत्तिकै पनि खेल्नुपर्छ अहिले पनि।
12 घन्टा होइन?
उनीहरू म त अब स्ट्रिमर हो, मलाई त अहिले दिनभरि पनि खेल्दिनँ, राति 9 to 12, 9 to 1 खेल्ने हो, 4 घन्टा जति खेल्छु त्यति नै हो मेरो लागि चाहिँ।
होइन, त्यो तिम्रो त केसै डिफ्रेन्ट भयो, होइन? मैले यो किन भने भन्दाखेरि अब कोही जस्तै आफू यङ कोही 15 वर्षको भाइ बहिनी हेरेर होला, होइन? उसलाई चाहिँ अब त्यहाँ होमवर्क हुन्छ, होइन, क्लास हुन्छ, हजार थोक हुन्छ नि त, होइन? उसको त हजार थोक छ होला, I'm sure, होइन? तर त्यसलाई छुट्याउने कसरी के? लाइक मैले त्यही मात्र भन्न खोजेँ कि हुन्छ नि।
केही न केही टाइम त छुट्याउनु पर्छ होला नि, अलिकति भए पनि कि। जस्तै आकाशले त्यतिखेर टाइम छुट्याउँथ्यो, लाइक मेरो अरू भनौँ न लाइसेन्स बनाउनु जानु छ अरे होइन, एक्जाम्पल कि एउटा होइन, लाइसेन्सको ट्रायल क्लास छ अरे होइन, ट्रायल क्लास इम्पोर्टेन्ट कि गेम इम्पोर्टेन्ट भनेर छुट्याउन सक्छ होला त्यतिखेर, सक्थ्यो होला?
त्यति बेला त टाइमै टाइम थियो, केही गर्नु नै पर्दैन थियो, केही गर्दिनँ पनि थिएँ, अनि दिन रात खेलेको खेलेको।
हामी सबैजना त्यही हो दाइ, अब टाइम भएको बेला चाहिँ खेल्या हो, अब टाइम हुँदैन, पढ्नुपर्छ, स्कुल जानुपर्छ, त्यो भन्दा त्यस्तो त हामी खेल्दै खेल्दैन थियो नि दाइ।
त्यतिखेर त गर्दै गरिँदैन थियो नि होइन। तर त्यो एक हिसाबले भन्नुपर्दाखेरि त्यही नसाले गर्दा नै आज यहाँसम्म पुग्यो हो नि त फेरि होइन, त्यो त छुटाउनु मिलेन नि होइन, त्यही कुराले गर्दा नै आज यहाँसम्म पुग्यो हो नि त, यसलाई नै प्रोफेसनको रूपमा ल्यायो नि त नि होइन। Charlie as a manager game खेलेरै manager बनायो हो कि खेलेरै बनायो?
खेलेर नै भयो।
Please share your story.
त्यस्तो त केही नै छैन मेरो, नर्मल हो।
केही न केही त I'm sure छ।
कसरी म्यानेजर बन्न पुग्यौ त तिमी?
पहिला उमेश।
चार्लीको नाम चाहिँ उमेश, उमेश एकेए चार्ली।
पहिले चाहिँ खेल्थेँ, अब क्लासिकै खेल्थेँ, अनि त्यसपछि एउटा क्ल्यानमा छिरेँ, अनि त्यो क्ल्यानको दाइले चाहिँ आफू लिडर थियो दाइ चाहिँ होइन,
होइन भन न भन।
दाइले लिडर मलाई दिएर छोडेर जानुभयो। अनि मैले त्यहाँ लाइनअप बनाएँ कम्पिटेटिभ, अनि पिएमसीओमा पनि राम्रै गरिरहेको थियो। त्यतिखेर चाहिँ ह्याकरहरू धेरै हुन्थ्यो कि, अनि फाइनल पुग
किन हाँसेको तिमी जिगल भाइ?
होइन, खेल्न चाहिँ मन लागेन, सोध्न कुर्दै थियो मान्छे।
तिमी कुन टिम बनाएको थियौ पिएमसीमा?
8848।
ए तिम्रो थियो?
सुने हो त्यो त।
सुने हो, सुने टिम हो।
अनि हजुर, अनि त्यहीबाट स्टार्ट भएको।
टिमको नाम के अरे? 8848। ओके। आज हामीले म्यानेजरलाई ल्याएर राखेको छौँ है यहाँ, तनावमा छ, नबस्ने नबस्ने भनेको मान्छे।
ल म्यानेजर
अनि त्यसपछि म्यानेजर चाहिँ कसरी बन्नु पुग्यो त? त्यसपछि आजको दिनमा हो र स्पोर्ट्सको म्यानेजर होइन त?
त्यही त, उसले त लिडरको कहानी भन्यो नि, अब म्यानेजर चाहिँ कसरी भयो क्या तिमी?
त्यहीबाट आफै सबै हेर्थेँ म त्यतिखेर नै।
त्यही खेल्न मन लागेन भने।
आइडी पास राम्रो दिन्छ नि त उसले।
खेल्न नसकेर थियो होला।
होइन, हो त्यो पनि हो।
होइन त, यस्तो हो, हुन नै हो, किनभने म पनि सुरुमा कम्पिटेटिभ प्लेयरै बन्छु भनेर खेलेको हो गेम चाहिँ होइन।
हो।
तर जुनै ठाउँमा पनि एउटा एभरेज मान्छेको चाहिँ काम छ जस्तो मलाई लाग्दैन होइन, बुझ्नु भएन कि त खतरा हुनु पऱ्यो होइन। अब त्यही भएर मैले चाहिँ ए यो चाहिँ मेरो होइन रहेछ, मेरो अर्कै थोक छ भनेर मैले चाहिँ अनि साइड लाग्दिएको, नत्र म पनि सुरुमा त प्लेयरै हुन्छु भनेर आएको नि त मैदानमा त दाइ।
उसको गेन अलिकति घटाइदिउ न ल। सुरुमा ला म त नम्बर 1 प्लेयरै बन्छु भनेर आयो, जसको पनि इच्छा त त्यही नै हुन्छ।
पब्जी खेल्नेले सुरुमा त प्लेयरै त बन्छु भन्छ, तर अब नसकेपछि अब आफैलाई फिल हुन्छ नि त, ए यार मभन्दा त धेरै खतरा खतरा प्लेयरहरू रहेछ, सकिँदैन जस्तो छ भन्ने।
हो
अब कि त बबाल प्लेयर हुनु पऱ्यो, जस्तै अहिले स्ट्रिमिङमा अब जे भए पनि अब अलि वान अफ the बेस्टै भनौँ न नेपालमा, बेस्ट त भन्नु आफैले आफैलाई क्लेम गर्नु राम्रो होइन दाइ होइन। तर अब जे होस् राम्रो भइरहेछ नि त। अब अहिले स्ट्रिमरहरू पनि एभरेज स्ट्रिमरहरू त बिचराहरूलाई स्ट्रगल गरिरहेछ नि त एकदम, त्यस्तो किन गर्नु भन्ने कुरा हो।
हो,
मैले त त्यही भएर प्लेयर चाहिँ नबनेर म चाहिँ यता स्ट्रिमिङतिर आएको हो क्या।
कतिखेर थाहा हुँदो रहेछ है त, कतिखेर थाहा हुँदो रहेछ कि लाइक
थाहा भइहाल्छ नि दाइ, आफै आफ्नै खेलाइले थाहा भइहाल्छ नि।
कमेन्ट पढेर थाहा हुन्छ नि कतिलाई फेरि होइन।
कमेन्ट पढेर भन्दा पनि आफैलाई फिल भइहाल्छ नि, खेलेपछि अब हान्न नसके अर्कोले हान्यो, अब उसको र मेरो परिरहेको छ, उसले मलाई हान्यो ल ठिक छ एकचोटि, अर्कोचोटि पनि त्यसले फेरि हान्यो, अर्कोले हानेको हाने गरेको छ भने त खाइएको खाइए मात्र छ भने त नि कहाँबाट खतरा भइयो त नि दाइ, त्यो फिल भइहाल्छ नि आफै।
त्यो थाहा हुन्छ नि होइन कतिजनालाई त्यस्तो कुरा थाहा। यो मैले फेरि गेमिङमा मात्र भने होइन है, यो फेरि रियल लाइफको मान्छेको जिन्दगीको पनि कुरा गरेको कि कतिचोटि मान्छेलाई थाहा हुँदैन कि म यसको लागि चाहिँ बनेको होइन भनेर कि होइन। अनि त्यो मान्छे प्रयास गरेको गरेको गर्छ, गरेको गरेको गर्छ, तर उसले आफ्नो ट्यालेन्ट चाहिँ त्यहाँ बिर्सिन्छ कि उसको प्रब्लम खुबी अर्कै थियो, जस्तै उसको खुबी त अर्कै थियो, तर अब उसले लागि परेको भए होइन, म चाहिँ नम्बर 1 प्लेयरै बन्छु भनेर लागि परेको भए प्रब्लली चान्सेस अलिक कम हुन्थ्यो होला,
भइहाल्थ्यो नि दाइ। म यति यो फिल्डमा लाग्न पाउँदिनँ थिएँ, उतै घिसिरहेको हुन्थेँ, घोटिरहेको हुन्थेँ। त्यही हो।
त्यही हुन्थ्यो होला होइन। तर त्यो ठ्याक्कै त्यो छुट्याउन के त्यो हुन्छ नि, त्यो मोमेन्ट पनि त गाह्रै थियो होला नि तिमीलाई कि थिएन?
थिएन दाइ त्यस्तो गाह्रो के हुनु, अब यस्तो थियो, अब नर्मल्ली खेल्थेँ म, अब खेल्दाखेरि सबैले गाली गरेपछि त आफै बुझ्नु पऱ्यो नि त, टिमको प्लेयरहरूले अब तैँले बिगारिस् भन्ने खालको त ब्लेम आउँछ नि, चारजनाको गेम एकजनाको मात्रै गेम होइन।
अब हात उठाइदिनु पऱ्यो भनेर।
अनि ठिकै छ अब होस् भनेर अनि मैले चाहिँ त्यत्तिकै त्यागेको क्या त्यो फिल्ड चाहिँ।
देशको 40 अन्डर 40 को मान्छे हो है फेरि ताली बजाउँदा आज यार, आज पुरा ताली, आज क्ल्यापिङ दियो आज होइन, प्राउड मोमेन्ट हो कि त्यो।
मैले आफ्नो त होइन, मैले मेरो ब्रो, मैले ठ्याक्क त्यो अस्ति फोटो देख्दाखेरि होइन, जुन के अरे न्युज कम्पनीले गर्यो, यस्तो राम्रो कार्यक्रम भयो होइन, bro, I'm so proud of you.
Thank you दाइ।
Seriously, seriously, seriously bro, होइन, यो चाहिँ अचिभमेन्ट हो कि त्यो। त्यो फेरि त्यही अघि नै भनेको कुरा जस्तै कि आफ्नो बाटो आफै बनायो हो नि त। होइन, अब कसैले आएर त्यो यो के अरे गर भनेर त कसैले दिएको त होइन होला, दियो त कसैले आएर गर भनेर अनि यो बाटो जाने हो भनेर?
आफै गरे हो। अब आफू जस्तो छु त्यस्तै प्रेजेन्ट गर्छु म त आफूलाई पनि, फेरि जेमा पनि। अनि त्यही भएर मैले चाहिँ अहिलेसम्म केही भनौँ न, अब मान्छेले अब यो युट्युबर हो, यो त्यो यो यता भन्छ नि, तर मलाई चाहिँ आफैलाई त्यस्तो फिलै हुँदैन। किन भन्दाखेरि म जे छु रियल लाइफमा, म स्ट्रिममा पनि त्यस्तै छु, म बाहिर पनि त्यस्तै छु। त्यही भएर मैले चाहिँ केही गरेको छु जस्तै मलाई लाग्दैन। म जे नै छु म त्यही गरिरहेको छु, तर मान्छेले चाहिँ मलाई किन यत्तिकै प्रेज गरिरहेछ जस्तो फिल हुन्छ। तर अब किन हो किन त्यो मलाई पनि थाहा छैन।
Don't worry, त्यही कुरा ट्रोल हुन्छ अहिले एकछिनमा त्यसपछि, होइन?
केही छैन दाइ।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला।